हेलो साथीहरू, welcome back to my channel। साथीहरू, आज म तपाईँहरूको लागि यस्तो मजाको खबर लिएर आएको छु नि कि कुनै पनि अहिलेसम्म मिडिया, न्युज पेपर वा अनलाइन जति पनि यो न्युज च्यानलहरू छ, युट्युब कुनैमा पनि तपाईँहरूले पाउन सक्नुहुन्न। नेपाली सेयर बजारमा चारवटा डेभलपमेन्ट ब्याङ्क यानि कि विकास ब्याङ्कले आफ्नो राइट सेयर निष्कासन गर्दैछ। साथीहरू, योभन्दा खुसीको खबर अरू के नै हुनसक्छ र? तपाईँहरूलाई यो भिडियोमा म ती चारवटा कम्पनीको नाम बताउनेछु र कुन डेभलपमेन्ट ब्याङ्कले कति पर्सेन्ट राइट सेयर निष्कासन गर्दैछ भन्ने विषयवस्तुमा म तपाईँहरूलाई बताउनेछु। सो प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है साथीहरू। तपाईँको एउटै लाइकले, सब्सक्राइबले चाहिँ हामीलाई अन्य भिडियो बनाउन चाहिँ एकदम हौसला मिल्नेछ भन्ने चाहिँ आश गर्न सकिन्छ। र साथीहरू, आजको यस भिडियोमा हामीले चाहिँ ती चारवटा राइट सेयर निष्कासन गर्न लागेको विकास ब्याङ्कहरूको बारेमा, चारवटा कम्पनीको वित्तीय विवरणको बारेमा बुझ्नेछौँ। साथै कति पर्सेन्ट राइट सेयर निष्कासन गर्दैछ भन्ने विषयवस्तुमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सो अन्तिम भिडियो चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु साथीहरू। लास्टमा तपाईँहरूलाई एकदम मजाको न्युज बताउनेछु। So please keep watching at the last times and please give us full your support। साथीहरू, राइट सेयर आउन लागेको कम्पनीमध्ये सबभन्दा सुरुमा रहेको छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, जसको इपिएस हेर्ने हो भने 4.09 रहेको छ भने पी रेसियो 532 रहेको छ र बुक भ्यालु 148 रहेको छ। र साथीहरू, यसको प्राइस यति धेरै बढ्नुको कारण चाहिँ एउटा के रहेको छ कि यसको पब्लिक सेयर हेर्ने हो भने मात्र 30% रहेको छ र 70% प्रोमोटर सेयर रहेको छ, यानि कि 70% यसको टोटल सेयरहरू चाहिँ के रहेको छ, होल्ड रहेको छ, जसले गर्दा मार्केटमा यसको सप्लाई निकै नै थोरै भयो, जसले गर्दा यसको के भयो, प्राइस अप जाने भयो। सो एउटा यो कारण हो यसको प्राइस धेरै हुनुभएको। र साथीहरू, यसको राइट सेयर चाहिँ आउँदैछ है साथीहरू, यो चाहिँ नभुल्नु होला। र म अर्को कम्पनीको नाम भन्न गइरहेको छु जुन रहेको छ साथीहरू, अर्को रहेको छ ग्रिन डेभलपमेन्ट ब्याङ्क। यसको इपिएस हेर्नु भने 3.24 रहेको छ र यसको पी रेसियो पनि तपाईँ हेर्न सक्नुहुन्छ, बुक भ्यालु पनि हेर्न सक्नुहुन्छ। र यसको प्रोमोटर सेयर कुरा गर्ने हो भने 49% चाहिँ पब्लिक सेयर रहेको छ, प्रोमोटर सेयर चाहिँ 51% रहेको छ। र साथीहरू, यसको राइट सेयर पनि आउँदैछ है साथीहरू। अहिले कुनै पनि सोसल मिडियामा तपाईँ पाउनुहुन्न। यो चाहिँ अलि ठुला बडा लगानीकर्ताहरूले चाहिँ भनेका मैले स्रोतबाट चाहिँ लिएको छु। सो इन्भेस्टिङ गर्दाखेरि, ट्रेडिङ गर्दाखेरि चाहिँ आफैले एनालाइसिस गरेर गर्नुहोला, इन्भेस्ट गर्नुहोला। यो भिडियो तपाईँहरूको लागि जस्ट फर एजुकेसन पर्पजको लागि मात्र हो। सो म कुनै पनि फाइनेन्सियल एडभाइजर पनि होइन। So do your own research। मैले चाहिँ मात्र न्युज तपाईँहरूको माझमा प्रस्तुत गर्न खोजेको। सो यसलाई राम्ररी ध्यान दिएर आफैले एनालाइसिस गरेर चाहिँ इन्भेस्टमेन्ट गर्नुहोला। सो त्यस्तै अर्को रहेको छ साथीहरू, मेन एन्ड इम्पोर्टेन्ट भनेको सिन्धु विकास ब्याङ्क। यस विकास ब्याङ्क कम्पनीले चाहिँ कति पर्सेन्ट राइट सेयर यानि कि हक प्रदान निष्कासन गर्ने भन्ने कुरा चाहिँ यसले सार्वजनिक गरिसकेको छ। बोर्ड अफ मेम्बरलाई पनि थाहा भइसकेको छ यो कुरा। र साथीहरू, सिन्धु विकास ब्याङ्कले आफ्नो लगानीकर्ताहरूको लागि 50% राइट सेयर, 50% राइट सेयर साथीहरू हेर्नुहोस्, 50% राइट सेयर निष्कासन गर्दैछ साथीहरू। सो यसको प्राइस अझै पनि अप हुनसक्छ। सो तपाईँहरू के गर्नुहुन्छ, ट्रेडिङ गर्न सक्नुहुनेछ, छोटो समयको लागि पैसा इन्भेस्ट गर्न प्रफिट बुक गर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ लास्टमा चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क रहेको छ, जसको इपिएस हेर्नु भने अहिले चाहिँ यसको अलि इपिएस चाहिँ माइनसमा रहेको छ। पी रेसियो पनि हेर्न सक्नुहुन्छ, बुक भ्यालु पनि हेर्न सक्नुहुन्छ। र यसको पब्लिक सेयरको कुरा गर्ने हो भने हेर्नु साथीहरू, कुनै पनि कम्पनीको प्राइस बढ्नुको कारण चाहिँ मार्केटमा कति सप्लाई गरेको छ, डिमान्ड एन्ड सप्लाईको रुल हुन्छ। मार्केटमा सप्लाई भनेको पब्लिकको होल्डिङ चाहिँ 33.57% रहेको छ र प्रोमोटर सेयर चाहिँ 50 यानि कि 66% रहेको छ साथीहरू, जसले गर्दा यसको प्राइस अप भएको छ र यसले राइट सेयर निष्कासन पनि गर्दैछ, जसले गर्दा यसको प्राइस अझै माथि जान सक्ने सम्भावना हुन्छ। सो साथीहरू, तपाईँहरू पनि यहाँ इन्भेस्ट गर्न सक्नुहुन्छ, समयमै प्रफिट बुक गर्न सक्नुहुन्छ। र यो आजको भिडियो बनाउँदासम्मको चाहिँ यसको प्राइसहरू चाहिँ यहाँ प्रस्तुत गरिएको छ। सो thank you, धन्यवाद। सो साथीहरू, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानल चाहिँ सब्सक्राइब गरेर भिडियो लाइक गर्न चाहिँ नभुल्नुहोला। कुनै प्रश्न लाग्यो भने कमेन्ट गर्नु।